2 वर्ष नपुग्दै सुदूरपश्चिम प्रदेशमा बुधबार मुख्यमन्त्री कमलबहादुर शाहले चौथो मुख्यमन्त्रीका रूपमा विश्वासको मत लिनुभयो। त्यस क्रममा धारणा राख्ने सत्ता र प्रतिपक्षी प्रदेशसभा सदस्यहरू निकै असन्तुष्ट देखिए। प्रदेशमा बजेट वितरणका क्रममा हुने बिचौलियापन र कमिसनदेखि असमान बजेट वितरणबारे सरकारको ध्यानाकर्षण मात्रै गराएनन्। यस्तै गतिमा प्रदेश सरकार अघि बढे प्रदेश धेरै दिन टिक्न नसक्ने बताए।
काङ्ग्रेसकै राम लक्ष्मण जस्ता योद्धाहरू अथवा माओवादीका लडाकुहरू जसले गोली खाए अथवा एमालेका ती महान शहीदहरू के यही दिनको लागि, यसै अवसरको लागि शहीद भएका हुन्? यस्तै बिचौलिएका योजनाको किनमेलको मण्डी कुनै दिन होला नेपालमा भनेर भएका हुन्? अब हामीले सतर्क रहनुपर्छ। अब हामीले यसमा सतर्क रहन सकेनौँ, यसमा सुधार गर्न सकेनौँ भने हामी दिन प्रतिदिन गल्ती यदि गर्दै हामी जाने हो भने मलाई लाग्छ यसले हामी कसैले पनि राम्रो गर्दैन, भलो गर्दैन।
एक महिना अनि अघि पनि बजेटमा चर्चा गरिएछ। कसले बनायो बजेट? विभागीय वितरण कहिले भयो? 2 दिन पहिले विभागीय वितरण पढ्ने पनि हामीलाई फुर्सद थिएन। कसले बनायो, कसले बिचौलियालाई निम्तायो, कसले चेकहरू चाहिँ वितरण गरेर चाहिँ मलाई हिजो काम गरे? आज नाम आउँदैछन्, आउनेवाला छन्, भोलि सदनमा देखिनेछन्। किनभने घर घरबाट बिचौलियाहरूको बजेट को बिचौलिया थियो भन्ने कुरा चाहिँ प्रमाणिक रूपबाट चाहिँ तपाईँहरूको बिचमा आउनेछन्।
कतिपय प्रदेशसभा सदस्यहरूले केन्द्रीय सरकार र पार्टीहरूले प्रदेशलाई अधिकार दिन कन्जुस्याइँ गरेको आरोप लगाए। प्रदेशका हरेक गतिविधि गर्दा केन्द्रलाई सोधेर मात्रै गर्नुपर्ने यो कस्तो खालको संघीयता हो भन्दै उनीहरूले प्रश्न गरे।
संघीयता प्राप्त गरेका छौँ, तर हामीले हरेक सानो सानो निर्णय हामी केन्द्रमै ताक्छौँ। संघीयता नामको संघीयता बनाएका छौँ, तर अहिले पनि केन्द्रीकृत शासन सत्ता रहेको छ। जुन पार्टीले संघीयताका लागि बहस गर्यो त्यही पार्टी अहिले पनि चाहिँ आफ्ना पार्टीका संरचनाहरू केन्द्रीकृत छन्, नामका मात्रै संघीयता बनाएका छन्। यहाँ प्रदेश कमिटीहरू छन्, तर त्यो प्रदेश कमिटीले अहिले केही चाहिँ निर्णय गर्न सक्छ?
हाम्रो सङ्घीयतामा अहिलेको हालत, सङ्घीयताको अभ्यासको हालत के छ? तपाईँहरूलाई शब्दलाई अलिकति आपत्तिजनक नठान्नुहोला, एउटा उपभोक्ता समिति हो कि या प्रदेशको सरकार हो?
दोस्रो पटक मुख्यमन्त्री नियुक्त भएका कमलबहादुर शाहले प्रदेश सरकारमा भ्रष्टाचार हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यो प्रदेशका पछाडि परेका वर्गको उत्थानका लागि, यो प्रदेशका भूमिहीन किसानका लागि, यो प्रदेशमा जसरी बेरोजगारीको समस्या दिनादिन बढेको छ, युवा पलायन भएको छ, यसका लागि तपाईँ हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्ने छ।
मुख्य राजनीतिक शक्तिहरूबाटै प्रदेश संरचना विरुद्ध मनोविज्ञान निर्माण गर्ने वातावरण बन्दै गएपछि प्रदेश सभामै खिन्नता बढ्न थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, धनगढी, कैलाली।